यति बेला नियाल्ने मूलको पानीलाई व्यवस्थापन गर्ने क्रममा माथिबाट उब्जिएको मूल यहाँ एक ठाउँबाट नभएर जताततै पाखा हुँदै बगेर मन्दिरमा जाने हिलो भएर समस्या भएको कारण यसलाई भान्डो लगाएर अलि माथि उच्च गर्ने क्रममा हर्के दाइ र म यहाँ ढुङ्गा कुट्दैछु। अरूले उता मन्दिरमा जाने बाटोलाई बनाउँदै मर्मत गर्दै हुनुहुन्छ। यो मन्दिरको अगाडि पनि ठाउँ साँघुरो भएर पूजा गर्दा अलि अप्ठ्यारो हुने भएर यसलाई पनि अलि फराकिलो बनाइदिउँ भन्ने सबैको सल्लाह अनुसार यहाँ भान्डो लगाएर फराकिलो बनाउँदैछौँ।
आउने ढुङ्गा अब फोरिराख्ने चलाइराख्नेलाई थाहा हुने गरी म जस्तोलाई के थाहा हो त?
हो त सोह्र तपाईँ।
जे चिज पनि गरिराखेको काम थाहा हुन्छ कि
त्यही त नि।
नगरेकोलाई अब कस्तो आउँछ ढुङ्गा, कस्तो आउँदैन।
भान्डो लगाएर अब यो भान्डोमाथि ढलाइ गर्ने, अलि पक्को बनाउने भनेर यहाँ फ्रेम बनाउँदैछौँ। अब एकछिनपछि मसला, सिमेन्टी बालुवा गिटीको मसला बनाएर यहाँ माथि बिछाउने हो। मसलाको लागि यहाँ गिटी भिजाउँदै हाम्रो कोल्चापति माल दाई, यहाँ जेठा दाई। अब यसलाई मजाले एकछिन भिजाएर घोल्ने। छरेको दाई र हर्के दाईले यहाँ मसला तलभित्र नजाओस् भनेर मिलाउँदैछन्। मसला घोलेर बिछाउने काम पनि अन्तिम चरणमा, एकदम अन्तिम चरणमा पुगेको छ। हामीले यहाँ यसरी मसला घोल्दैछौँ। निहाल्नेको काम पनि आज 4 दिनमा बल्ल बल्ल समापन गरियो। पूजा गर्न आउनेहरूलाई सहज र सुविधा होस् भनेर बाटो यस्तो बनाइयो ढलान गरेर। अब कतिको सुविधा हुन्छ के हुन्छ आफैहरूलाई थाहा हुन्छ है।